राप्ती राजमार्गको सल्यान खण्ड अवरुद्ध। अविरल वर्षाका कारण राप्ती राजमार्ग अवरुद्ध भएको छ। राजमार्गको सल्यान खण्ड अन्तर्गत कपुरकोट गाउँपालिका 3 स्थित चोरखोलामा पहिरो जाँदा राप्ती राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक भवानी प्रसाद धमलाले जानकारी दिए। उनका अनुसार सडक अवरुद्ध हुँदा दर्जनौं गाडी र यात्रुहरू अलपत्र परेका छन्। अहिले डोजर प्रयोग गरेर पहिरो हटाउने काम भइरहेको प्रहरीले जनाएको छ। सडकमा ठूला ठूला ढुङ्गा खसेकाले पहिरो हटाउन केही समय लाग्ने उनले बताए। सडक निर्माणमा स्काभेटर डोजर परिचालन गरेर तत्काल पहिरो हटाउने काम भइरहेको छ। केही समयमा सडक सञ्चालनमा आउँछ, प्रहरी निरीक्षक धमलाले भने। राप्ती राजमार्ग मात्र नभई जिल्लाका अन्य भित्री सडकहरू पनि अवरुद्ध भएका उनको भनाइ छ। पहिरोले गर्दा जिल्लाका भित्री सडकहरू पनि अवरुद्ध भएको छ। सम्बन्धित स्थानीय तहको समन्वयमा अवरुद्ध सडक खुलाउने काम भइरहेको छ, उनले भने। गुल्मीमा पहिरोमा पुरिएकी महिलाको जीवितै उद्धार। गुल्मीमा पहिरोमा पुरिएकी एकजनाको जीवितै उद्धार गरिएको छ। जिल्लाको रुरुक्षेत्र गाउँपालिका 3 ठाटी पौवाकी 45 वर्षीया तमाटालाई पहिरोले पुरेको अवस्थामा जीवितै उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए। ढुङ्गा माटोले बनेको एकतले टिनले छाएको तमाटाको घर माथिबाट खसेको ढुङ्गा माटो सहितको पहिरोले पुरेको थियो। उनलाई स्थानीय र प्रहरीले पहिरोबाट जीवितै उद्धार गरेका छन्। उद्धारपछि उनलाई थप उपचारको लागि रिडी प्राथमिक उपचार केन्द्रमा पठाएको प्रहरीले जनाएको छ। पहिरो खसेका बेला उनी घरमा एक्लै थिइन्। उनकी छोरी घाँस काट्न गएका बेला पहिरोले घर पुरिएको थियो। उनका श्रीमान र छोरा भारतमा रहेको प्रहरीले जनाएको छ। पहिरोले तमघास रिडी सडक अवरुद्ध। अविरल वर्षासँगै गएको पहिरोले गुल्मीको रिडी तमघास सडक अवरुद्ध भएको छ। जिल्लाको गुल्मी दरबार गाउँपालिका 4 वीरबासस्थित रिडी तमघास सडक खण्ड मदन भण्डारी राजमार्ग ढुङ्गा माटो सहितको पहिरोले अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए। अवरुद्ध बाटोबारे जानकारी र खुलाउन जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी सहायक निरीक्षक नवराज भट्टराईको कमान्डमा टोली खटिएको प्रहरीले जनाएको छ। रिडी तमघास सडक गुल्मी सदरमुकाम आउने मुख्य सडक हो। यो सडकमा अहिले स्तरोन्नति सहित निर्माण कार्य हुँदै आएको छ। सडक निर्माण कार्य भइरहेकाले सवारी साधनहरूले जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था रहेको छ। त्यस्तै वर्षाले रुरु 4 कालिका मोडस्थित रिडी तमघास पक्की सडक खण्डमा पहिरो खस्दा बाटो अवरुद्ध भएको छ। तमघास सिमलटारी सडक खण्डमा पूर्ण रूपमा अवरुद्ध भएको छ। मालिका गाउँपालिका 7 घमिर खोला र वडा नम्बर 6 फुलबारी खोलामा पानीको बहाव बढ्दा यो सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। सत्यवती गाउँपालिका 6 उर्ली खोलामा पनि पानीको बहाव बढ्दा सडक अवरुद्ध छ। सत्यवतीकै ठूलो लुम्पेकमा पहिरोले एउटा घर पुरेको छ भने रुद्रवेणी बामी सडक खण्ड अवरुद्ध भएको छ। चन्द्रकोट गाउँपालिका 8 टेलिमिल र मजुवा बजार खण्डमा पनि सडक अवरुद्ध भएको छ। पानी परिरहेकोले अवरुद्ध सडक खुलाउन समस्या भइरहेको छ। गुल्मीको ग्रामीण क्षेत्रमा विद्युत आपूर्ति पनि बन्द भएको छ। गुल्मीमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु, 1 जना बेपत्ता। गुल्मी पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता भएका छन्। मालिका गाउँपालिका 6 कन्डेल पाटामा भेषबहादुर बिकको घर पहिरोले पुर्दा एकै परिवारका 4 जनाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताए। पहिरोमा पुरिएर भेषबहादुर बिक, बुहारी सीता बिक, नातिनी सपना बिक र बिना बिकको शव फेला परेको मालिका गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दीपक भण्डारीले बताए। पहिरोमा भेषबहादुरकी श्रीमती बेपत्ता भएको प्रहरीले जनाएको छ। उनको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी शर्माले बताए। घटनास्थलमा उद्धारको लागि प्रहरी, स्थानीय जनप्रतिनिधि र रेडक्रसको टोली पुगेका छन्। गुल्मीमा शुक्रबार राति अविरल वर्षा भएको थियो। पहिरोले घर पुरेको शनिबार बिहान मात्रै थाहा भएको थियो।